म आफूभित्रै समेटिए, साँगुरिएँ। सम्झन्छु हाँगा हाँगामा झ्याङ्गिएर फैलनु त कता कता, मुना मुनामा पल्लवित हुनु त कता कता, ढाडको रेसा र हाडको टुक्रामा विभाजित खण्डहर भए म। मुना मुनामा पल्लवित हुनु त कता कता, ढाडको रेसा र हाडको टुक्रामा विभाजित खण्डहर भए म। अलिकता आँखाबाट, अलिकता नाक मुखबाट र अलिकता अलिकता यसरी सिद्धिँदै जाने मानिस भए म। आमा विभत्स यात्रा सहँदै हिँडे। आमा विभत्स यात्रा सहँदै हिँडे, जबरजस्ती जीवनमा प्रवेश गरेँ। हो भर्खर मैले आफू जन्मिएको स्वर हराएको छु। मेरो मुटुलाई, आँखाको गहिराईलाई भर्खरै मैले छातीको मूर्छावत सिनीमा गाह्रो बनाएको छु। अनन्त विस्तारमा घातक पहिरो भएको शून्यतालाई म देख्छु। अनन्त विस्तारमा घातक पहिरो भएको शून्यतालाई म देख्छु। युगौँ अघिदेखिका उही पाइताला र खसरा यात्राको केही फोसिल र टाटा बाहेक मैले भेटेको खालि वेदना मात्रै हो। घातक पहिरो भएको शून्यतालाई म देख्छु। युगौँ अघिदेखि उही पाइताला र खसरा यात्राको केही फोसिल र टाटा बाहेक मैले भेटेको खालि वेदना मात्रै हो। बस मसँग भएको गाउनसम्म नहुने पीडास्पद गीत मात्रै हो। आमा पृथ्वीको एका छेउमा बसेर म धुरु धुरु रहेँ। आमा पृथ्वीको एका छेउमा म बसेँ र धुरु धुरु रहेँ। खोइ ओठबाट अलि अभिव्यक्त हुन पनि सकिनँ। झ्यालबाट देखिने क्षितिजको अर्को नाउँ शून्यता हो आमा। आफूभित्र शून्यवत मूर्छना बोकी हिँडेर सडकमा देखिने दगुर्ने वा आउने जाने निसन्देह यो जीवन हो आमा, हो यो जीवन हो। रिङ्गटाको अङ्गालोमा आफ्नो आवाज र आँखा भुत्तो भइन्जेल धुत्तो भइन्जेल कराउँछु र प्रतिध्वनि बिना एकोहोरो कराउँछु। आमा यो जीवन हो, म सक्दिनँ आमा यो जीवन मूर्छावत छ। म सक्दिनँ आमा यो जीवन मूर्छावत छ, शून्यवत। यसको क्रन्दन, यसको पीडास्पद आर्तनाद मलाई खान्छ, मलाई चिथोर्छ। म उभिनै सक्दिनँ आमा। आमा हो यो जीवन हो, आमा यो जीवन हो। एउटा कविता यति हो।